दृष्टि-दृश्य बीचमा चस्मा बनेको छ मन। दृष्टि अनि दृश्य बीचमा चस्मा, जस्तो चस्मा लगाएको छ हामीले संसार त्यस्तै देख्छौँ। बाहिर जस्तो वस्तु छ त्यो देख्दैनौँ हामी, जस्ताको तस्तै हामी संसारलाई हेर्न सक्दैनौँ। हाम्रो मन जस्तो छ त्यही अनुसार हामी संसारलाई हेर्छौँ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। किनभने संसार हेर्ने मनले रहेछ, दृष्टिले होइन। यदि बीचबाट हामीले मनलाई हटाइदिन सक्यौँ भने संसारको असली रूप देखिन्छ। यो व्यक्ति राम्रो, यो व्यक्ति नराम्रो भनेर हामी भन्छौँ। यो राम्रो नराम्रो कसले छुट्याउँछ? मेरो मनले छुट्याउने हो। म सत्य देख्न सक्दिनँ। हामी कसैले पनि जस्ताको तस्तै दृश्य देख्दैनौँ, सत्य हेर्नै सक्दैनौँ। हामी असत्यमा बाँचेका छौँ, हामी मनको दुनियाँमा छौँ। मनले सबै कुरालाई रङ्गाइदिन्छ, आफ्नो रूपमा रङ्गाइदिन्छ। जसरी कसैले एउटा पहेँलो चस्मा लगाएर हिँडेको छ, पहेँलो रङको चस्मा लगायो भने उसले संसार पहेँलो देख्छ। हरियो रङको चस्मा लगायो भने उसले जगत हरियो देख्छ। रातो चस्मा लगाएको छ, रातो देख्छ। संसार त रातो छैन नि, संसार त जस्तो छ छ। आफ्नो चस्माको कारणले उसले संसारलाई जे हो त्यो देख्न सक्दैन। तपाईँ हाम्रो सबैभन्दा ठुलो कमजोरी, कठिनाई नै यही हो। यसैले गर्दाखेरि हामीले दुनियाँलाई राम्रो देख्न सकेनौँ, अनि जसलाई पनि नराम्रो देख्छौँ, अनि मनमा समस्या, अनि दुःख हुन्छ। यदि घटनालाई घटनाको रूपमा हेर्न सक्ने हो भने हामी जीवनका अधिकांश दुःखबाट मुक्त हुन्छौँ। जुनसुकै घटना घटोस्, हामी आफ्नो चस्माले हेर्न सुरु गर्छौँ। हाम्रो मनले कथा बनाइहाल्छ। हाम्रो मनले एउटा घटना घटिराखेको छ, एउटा प्रकारको भाव सिर्जना गरिहाल्छ। जस्तो कुनै व्यक्ति कहीँबाट यात्रा गरेर घर आउँदैछ, आफन्त, आफ्नो मान्छे, बाउ होला, छोरा होला, आमा होला, छोरी होला, साथीभाइहरू होलान्, जोसुकै होला, नजिकको घरको होला, साथीहरू होला, कोही होला, एकदम प्यारो नजिकको मान्छे, ऊ कहीँबाट आइराखेको छ यात्रा गरेर, बिचमा फोन गर्यो, फोन पनि लाग्दैन, अनि फोनमा पनि सम्पर्क हुन सकेन, समयमा पनि घरमा आइपुगेन। अब मनले के भन्छ भने अवश्य दुर्घटना पर्यो होला। मनले एउटा आफ्नो कथा बनाइहाल्छ, भयो अब दुर्घटनै पर्यो, गयो होला, अब हुनसक्छ कहीँ बसेको होला, गाडी बिग्रेको होला, या कुनै कामले बिचमा बसेको पनि हुनसक्छ। फोन लागेन, ठिक छ, सम्पर्क हुन सकेन होला, अथवा ब्याट्री सिद्धियो होला, केही होला नि, कुनै पनि कुरा हुनसक्छ नि त। तर त्यतातिर जाँदैन, अरू राम्रो भयो होला भन्नेतिर हाम्रो जाँदैन। हाम्रो मनले तुरुन्तै अवश्य दुर्घटना भयो होला, अब गयो, एउटा नयाँ चस्मा बनाइहाल्छ मनले, र त्यो चस्माद्वारा हामी संसारलाई हेर्न थाल्छौँ। सबैभन्दा ठुलो समस्या नै यही नै हो जीवनको। घटनालाई घटनाको रूपमा हेर्दैनौँ। एउटा फुल हेरिरहेको छौँ, फुलिरहेको फुल हेऱ्यौँ भने त्यो फुल जस्तो छ त्यसलाई त्यस्तै हेर्दैनौँ। तुरुन्तै हाम्रो मनमा विचार आउँछ, ओहो यो फुलभन्दा त हिजो हेरेको फुल राम्रो थियो, त्यसमा त सुगन्ध पनि थियो, यसमा त रहन्छ। हिजोकोसँग दाँजिहाल्छौँ, तुलना गरिहाल्छौँ। एउटा मानिस देखियो, राम्रो अनुहार देखियो भने राम्रो छ अनुहार हेरे हुन्छ नि, होइन ए हिजो हेरेको भन्दा चाहिँ त्यति राम्रो चाहिँ होइन, यो हिजोको अलि राम्रो थियो, अथवा हिजोको भन्दा यो राम्रो रहेछ, तुलना गरिहाल्छौँ, दाँजिहाल्छौँ। हाम्रो मनले आफ्नो खेल खेल्न सुरु गर्छ। यो बिचमा मन छ, दृष्टि मेरो छ, दृश्य त्यहाँ अगाडि छ। यो दृष्टि र दृश्यको बिचमा चस्मा बनेको छ हाम्रो मन, र हामीलाई सत्य हेर्न दिँदैन। यदि यो चस्मा खोल्न सक्यौँ, जुन दिन चस्मा खुल्यो त्यही दिन व्यक्ति मुक्त भयो। मुक्ति मनबाट मुक्ति हुने रहेछ। हामीलाई बाँधेको बन्धन भनेकै मनको बन्धन रहेछ। मनको बन्धनबाट व्यक्ति मुक्त भयो, मुक्त भयो। मनको बन्धन भनेको के हो? विषयलाई हेर्ने चस्मा, विषय हेर्ने मन। दृष्टि दृश्य बीचमा चस्मा बनेको छ मन। म र जगत बीचमा विचार भ्रष्ट भयो ज्ञान। हाम्रो ज्ञानलाई भ्रष्ट कसले बनायो भने नि, म र जगत बीचमा जुन मन छ, बसेको मन छ, त्यो मनले भ्रष्ट बनाइदियो। बीचमा बसेको विचारले भ्रष्ट बनाइदियो। जे हो त्यसलाई त्यही रूपमा मैले हेर्न सकिनँ। अब मेरो आफ्नो मन अनुसारको वस्तु देख्छु अनि म के भन्छु, यो मान्छे नराम्रो, ऊ त्यो मान्छे अत्यन्तै खराब छ, त्यो मान्छे असल छ तर त्यो चाहिँ एकदमको खराब मान्छे, एकदम नराम्रो मान्छे। अब त्यो मान्छे नराम्रो हो कि राम्रो हो छुट्याउन बडो कठिनाइ छ। किन कठिन छ भने मैले जसलाई नराम्रो भन्छु अर्को मान्छेले त्यहीलाई राम्रो भनिराखेको हुन्छ। अर्कोले त्यही मान्छे आहा कति राम्रो मान्छे भन्छ, उसैलाई म चाहिँ एकदम नराम्रो भनिराखेको छु। अब वास्तवमा त्यो राम्रो हो कि नराम्रो हो त? मेरो दृष्टिमा नराम्रो हो, अर्काको दृष्टिमा राम्रो, मेरो दृष्टिमा राम्रो, अर्काको दृष्टिमा नराम्रो। यसको अर्थ के हो भने त्यो व्यक्ति न राम्रो छ न नराम्रो छ, मेरो दृष्टि राम्रो या नराम्रो छ। मेरो त्यसलाई हेर्ने मन, मेरो विचार जुन बिचमा बसेको छ उसको र मेरो बिचमा, त्यो राम्रो छ कि नराम्रो छ, त्यति मात्रै हो। यो संसार मेरो ऐना हो। मैले आफ्नो रूप यही दुनियाँमा देख्छु, संसारमा देख्छु। कुनै पनि व्यक्तिलाई मैले नराम्रो भने भने उसलाई हेर्ने मेरो मन जुन हो त्यो चाहिँ नराम्रो छ। यसको अर्थ फेरि मेरो मन सबैलाई हेर्ने नराम्रो छ भन्ने होइन, मेरो पुरै मनलाई नराम्रो भन्न मिल्दैन। उसलाई हेर्ने मन चाहिँ मेरो नराम्रो छ, त्यो व्यक्ति नराम्रो चाहिँ होइन। त्यो व्यक्ति राम्रो हो कि नराम्रो हो कसैलाई थाहै छैन। मात्रै मेरो मन नराम्रो थियो त्यसलाई मैले नराम्रो देखेँ, अर्काको मन त्यसलाई हेर्ने मन अर्को व्यक्तिको राम्रो थियो, उसले उसलाई राम्रो देख्यो। यो जगतमा न देवता छ कोही, भगवान देवता छ, न कहीँ दानव छ। दानव बनाउने पनि हाम्रो मन हो, देवता बनाउने पनि हाम्रो मन हो। यो सारा मनको खेल हो, यसलाई बुझौँ राम्रोसँग। जबसम्म यो मनको खेललाई हामी बुझ्दैनौँ तबसम्म मनबाट मुक्त हुन सक्दैनौँ। अब कुनै व्यक्तिलाई मैले दानव बनाएँ, मैले भने यो चाहिँ दानव हो, यो राक्षस हो, यो राक्षसी हो। मैले जसलाई राक्षसी भनेको छु मेरो लागि त्यो राक्षस हो, तर त्यो राक्षसीको बच्चाको लागि नि, उसका छोराछोरीको लागि आफ्नो आमा राक्षस होला? उसको लागि त भगवान हो, उसको लागि त आफ्नो आमा देवता हो। उसले पालेको छ, उसले खुवाएको छ, कति माया गर्छ मेरो आमाले मलाई। आफ्नो आमा कहीँ राक्षस होला, आफ्नो बाउ राक्षस होला कहीँ? यसको अर्थ राक्षस त्यसको लागि हो जसले उसबाट दुःख पाएको छ। कुनै पनि व्यक्तिबाट मैले दुःख पाएँ भने त्यो व्यक्ति मलाई राक्षस लाग्छ, र त्यही व्यक्तिबाट अर्कोले सुख पाएको छ भने उसको लागि त्यही व्यक्ति देवता लाग्छ। अब कसलाई देवता बनाऊँ, कसलाई राक्षस बनाऊँ, बडो कठिनाइ छ। यहाँ यो जगतमा न राक्षस छ न देवता छ, सारा मनले बनाउने हो, मनको खेल हो। मैले अस्ति एउटा त्यो टेलिभिजनमा हेर्दै थिएँ, एउटा दृश्य हेरेर बडो रमाइलो लाग्यो। एउटा चरा थियो, चरा आफ्नो चारा खोज्यो र उडेर गयो। उसको बच्चाहरू एउटा गुँडमा बच्चाहरू थिए, बच्चाहरू आ आ गरेर मुख यसरी मुख बाहिर आएका थिए, खानेकुरा आमाले लिएर आयो खाने भनेर। र बच्चासँग के थियो, उसको मुखमा उसले किराहरू च्यापेको थियो, हरियो हरियो किराहरू थियो। उसले चाहिँ 4-5 वटा किराहरू चुच्चोमा च्यापेको थियो र ती किराहरू चलिरहेका थिए, छटपटाइरहेका थिए। जिउँदो थियो किराहरू, मरेका थिएनन्। जिउँदो किरा 4-5 वटा किरा चुच्चोमा च्यापेर लिएर आयो र अनि उसले त्यो बच्चाहरूलाई एउटा एउटा गरेर सबैको मुखमा राखिदियो र बच्चाहरूले खाए। जिउँदो थियो किरा। अब ती बच्चाहरूको लागि त्यो चरा देवता भगवान, जसले बचायो, खानेकुरा दियो, र त्यो किराको लागि त्यो चरा राक्षस, आफूलाई मार्यो, आफूलाई खाइदियो, सिद्ध्यायो। कुनै पनि व्यक्ति एउटाको लागि राक्षस हुन्छ, अर्कोको लागि भगवान हुन्छ, देवता हुन्छ। एउटै व्यक्ति कसैको लागि देवता भइरहेको हुन्छ, कसैको लागि दानव भइरहेको हुन्छ। यहाँ कुनै पनि व्यक्ति पूर्ण रूपमा दानव र पूर्ण रूपमा देवता हुनै सक्दैन, त्यो सम्भवै छैन। त्यसकारण कसैलाई पनि हेरेर हामीले पुरा नराम्रो व्यक्ति भनेर भन्न मिल्दैन, यो दानव हो भन्न मिल्दै मिल्दैन। कसैलाई पनि हेरेर पुरा देवता हो भन्न पनि मिल्दैन। मेरो लागि देवता होला, तर अर्कोको लागि पनि देवता छ जरुरी छैन। सत्य यही नै हो। यो सत्यलाई बुझ्नै पर्छ। यो सत्यलाई नबुझिकन हामी मनको जालोलाई बुझ्न सक्दैनौँ। सारा देवता दानव बनाउने मेरो मन रहेछ है। जसले मलाई सहयोग गर्छ त्यसलाई म देवता बनाउँदो रहेछु, जसले मलाई असहयोग गर्छ त्यसलाई म दानव बनाउँदो रहेछु। खलनायक, मलाई सहयोग नगर्ने सब खलनायक, मलाई सहयोग गर्ने सबै नायक, मेरो मनले पो बनाउने रहेछ त। त्यसकारण कुनै पनि व्यक्ति नराम्रो छ भने मेरो मनले बनाएको त्यो व्यक्ति नराम्रो होइन, बुझौँ। त्यो व्यक्ति नराम्रो कुनै पनि हालतमा होइन, मेरो मनले त्यसलाई नराम्रो बनायो। र कुनै व्यक्ति राम्रो छ भने यो पनि बुझौँ, त्यो व्यक्तिलाई मेरो मनले राम्रो बनाएको हो। सारा खेल मनको हो। स्वर्गको निर्माण गर्ने पनि यही मन हो, नर्कको निर्माण गर्ने पनि यही मन हो। यो सत्यलाई जसले बुझ्यो, यो उसले अब मनलाई खेलाउन थाल्छ। उसले अब बाहिर विषयमा काम गर्न थाल्दैन, अरू मान्छेलाई सुधार्दैन, अब उसले मनलाई सुधार्न थाल्छ। उसले बुझ्यो नि कुनै पनि व्यक्ति दानव या देवता हुँदो रहेछ। त्यसकारण दानव मार्न पनि अगाडि जाँदैन, देवतालाई बचाउन पनि जाँदैन। ऊ के गर्न थाल्छ? आफ्नो मनलाई चाहिँ मिलाउन थाल्छ। अब सारा खेल मनको रहेछ। मैले जति पनि संसारमा दानव देखिरहेको छु, यो मेरो मनको कारणले देखिएको रहेछ। म मन मिलाउँछु र सारा जगतलाई देवतै देवता बनाइदिन्छु। अब अरू सारा संसारमा देवता उत्पन्न गर्नको लागि, देवता बनाउनको लागि बाहिर गएर देवता बनाउन सकिन्न। आफ्नो मनलाई सुधार गर्यो भने व्यक्ति स्वतः देवता उत्पादन गर्छ। अब जता हेऱ्यो उतै देवता, जता हेऱ्यो उतै भगवान, कण कणमा भगवान। जसले मन मिलायो उसले कण कणमा भगवान भेट्टायो। होइन, यही मन रह्यो भने के को कण कणमा भगवान, यता भगवान उता दानव यता राक्षस, ए लडाइँ देखिरहन्छ, सधैँ त्यही देखिरहन्छ। जुन व्यक्तिले आफ्नो मनको व्यवस्थापन गर्यो त्यो व्यक्तिले सारा जगतको व्यवस्थापन गर्यो। ल, मन मिलायो संसार मिलायो। त्यसकारण अरूलाई सुधार्ने होइन, आफ्नो मनलाई सुधारौँ। अरूलाई देव दानव छ यो यसलाई देवता बनाउँछु भनेर लाग्ने होइन। अरूलाई सुधारेर के पनि हुँदैन, आफूलाई सुधार्नुपर्छ। आफूलाई सुधार्नु भनेको के हो? आफ्नो मनलाई सुधार्नु। यो दृश्य र दृष्टिको बिचमा जुन मेरो विचार बसेको छ, मन मेरो बसेको छ, मलाई सत्य हेर्न दिइरहेको छैन, यसलाई म सुधार्छु। यसको प्रयास गर्नु नै ध्यानको प्रयास गर्नु हो। मनलाई सुधार्ने प्रयास नै ध्यानको प्रयास हो, ध्यानको अभ्यास हो।